माताजी, माताजी, कहाँ हुनुहुन्छ माताजी? हेलो।
के हो, के भयो, के भन्छ हौ यो केटा?
नमस्ते, ओम शान्ति भनेको माताजी।
बेसी नकराइ बस है, के भयो, के काम छ?
के हो, बोलाउनु हुँदैन मैले तपाईँलाई?
ल ल ल ल भयो, उठ उठ उठ, बेसी झोक्नु पर्दैन।
ल ज्यू माताजी, ओम शान्ति।
ल, राम्रो काम गर्नु, राम्रो आध्यात्मिक
खुट्टा ढोके है, खुट्टा, आशीर्वाद दिनुहोस्।
ज्ञानहरू लिनु, बाबाले बताउनु भएको बाटोमा हिँड्नु। ल उठ उठ उठ। ल ल, ओम शान्ति। ल, भाग्यमानी हुनु, राम्रो काम गर्नु, राम्रो कर्म गर्नु, बाबाको वचन सुनेर हिँड्नु, मान्नु, फलो गर्नु, आध्यात्मिक ज्ञानहरू पनि लिनु। ल ल ल, उठ अब, खुट्टा नढोक बेसी। ल आइज, त्यसो भए अँगालो मारौँ।
हुन्छ हुन्छ आमामा, कसरी माया गर्नुभयो हौ मलाई त। थेत्तेरिका, अचम्म लाग्यो। ल ठिकै छ, ठिकै छ। ल, आमा छोराको माया यस्तै हुनुपर्छ है। ल ल ल।
ल, दर्शकहरूलाई धन्यवाद, हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ल म पनि ओम शान्ति। हामी आमा छोराको भिडियो कस्तो लाग्यो?
नमस्ते, ओम शान्ति, फेरि भेटौँला।
राम्रो लाग्यो भने तपाईँलाई धेरै धेरै धन्यवाद छ। अझ यस्तो भिडियो आउनेछ। म पनि गएँ है, टाटा बाई बाई।
ल लागे, हामी लाग्यो। ल, काम थुप्रो छ, म गएको है।
ल आमा, छिटो आउनुहोस्, जाउँ छिटो, काम पुरा छ घरमा।
सुन्नुहोस् न, मलाई एउटा क्वेसनको आन्सरै के भन्नु भन्नुभयो है, मलाई स्कुलमा सोध्नु भएको थियो कि सरले, मैले भन्नै सकिनँ हौ।
मलाई चाहिँ नसोध्नु, म यहाँनिर बल घुमाउने प्र्याक्टिस गर्दैछु है। मलाई नसोध्नु, यहाँ डिस्टर्ब नगर्नुहोस् है।
ल त्यसो भए आमाले भनिदिनुहोस् न माताजीले, के हो खालि क्वेसन त मलाई साह्रो पऱ्यो, भन्नु जानिनँ, आन्सर याद भएन मलाई, कसले भन्छ के हो क्वेसन चाहिँ? क्वेसन चाहिँ पहिला भन्न यहाँनिर, त्यहाँदेखि पो हामीले हेल्प गर्छ कि गर्दैन, त्यहाँबाट त्यो बादमा पो याद हुन्छ त। पहिला क्वेसन के हो भन् त।
त्यही त, म पनि अघिदेखि यहाँ विचार गरिरहेको छु, क्वेसन चाहिँ के रहेछ भनेर म सोचिरहेको छु। खालि यताउति कराएको कराएको मात्रै छ, यता पनि हेर्छु कराउँछ, उता हेर्छु कराउँछ। के हो क्वेसन चाहिँ? ल सुनौँ न त्यसो भए।
ल त्यसो भए बाहिर जाउँ, बाहिर गएर मजाले ल फ्रेस हावा लिँदै तपाईँको क्वेसन पनि सुनौँ, आन्सर पनि जसलाई याद छ हामी हेल्प गर्छौँ। ल जाउँ बाहिर त्यसो भए। लो मैले बल पनि राखेँ, बाहिर पनि हिउँ पर्दै रहेछ, जाडो जाडो रहेछ। लो दिमाग पनि चल्छ मजाले। लो क्वेसन सोधौँ त, मैले बल पनि मुनि राखेँ, ठिक छ। ल अब।
ल ल, त्यसो भए अब म भन्छु है। ल ल, अब एकछिन पर्ख है। होइन, बास्केटमा चाहिँ नि एउटा बास्केटमा चाहिँ 10वटा आँप छ अरे सपोज, त्यसमा चाहिँ 8वटा कुहियो अरे। अब कुहियो भने चाहिँ कतिवटा रह्यो भनेको?
कतिवटा कुहियो अरे?
8वटा कुहियो हौ, 10वटामा चाहिँ 8वटा कुहिसक्यो अब।
अब आठवटा दुईवटा रह्यो नि हो, त्यति पनि जान्दैन नाना चाहिँ साह्रै म्याथमेटिक्समा चाहिँ साह्रै बिक छ। दुईवटा रह्यो नि अब आठमा 10वटामा आठ दुईवटा गएपछि, ए 10वटामा आठवटा गएपछि दुईवटा रहेन। थुक्का लो, यस्तो चाहिँ हुन्छ अन्त।
ठिकै हो त भाइले भनेको। अनि आठवटा 10वटामा आठवटा दुईवटा दुईवटा रह्यो। म पनि दुई आन्सरमा म सहमति जनाउँछु। ल।
होइन, यो आलु पाडेहरूले के भन्छ हौ? यिनीहरू त पढेको मात्रै भन्छ, यिनीहरू केही त्यो किताबै मात्रै हेर्नु रहेछ, केही सिकेको छैन। हिसाबमा चाहिँ म जतिको छैनौ रहेछ तिमीहरू पढेर पनि। काम लाग्दैन तिमीहरू। अब 10वटामा 8वटा कुहियो भनेपछि 10वटा रह्यो नि हौ।
होइन, के भन्नुहुन्छ आमा चाहिँ 10वटामा आठवटा गयो भने 10वटै रह्यो, कस्तो कुरा गर्नुहुन्छ हौ?
त्यही त, त्यो चाहिँ कसरी भएको आमा? एक्सप्लेन गर्नुहोस् त, एक्सप्लेन। तिमीहरू आलु पाडेहरूलाई नि म कान समातेर हिसाब सिकाउनु पर्नेछ अब। बिर्स्यौ तिमीहरूले मकैको दानाबाट मैले हिसाब सिकाएको? अब तिमीहरूलाई म जानेको छु। अब 10वटा आँपमा चाहिँ 8वटा कुहियो भनेपछि त त्यो बास्केटमा त 10वटा आँप छ नि त, कुहिएको पो छ त त्यहाँनिर। आँप त 10वटा छ नि त। कुहिएर चाहिँ त्यो कुहिएपछि त केरा त भएन होला, त्यस 8वटा केरा, 8वटा आँप कुहिएर 8वटा केरा त भएन होला, आँपै हो नि त त्यो। 10वटा आँपमा 8वटा आँप कुहिएपछि 10वटा आँप रहेन, त्यो फ्याँकेको छ। यिनीहरूलाई म अहिले एकछिन है त। हो त साँच्ची, के भएको हामी?
हो रहेछ।